ए बढी गएको मगर खोला ढमल खोला हो यो। यो चाहिँ खोला आज 2-3 दिन आज भारी वर्षापछि यसले चाहिँ आफ्नो चाहिँ रूप दिएको छ, बदलेको छ। खोला चाहिँ आफ्नो ठाउँ चाहिँ ओकटिएको छ, ओकट्न अझै बाँकी छ होइन। अर्कै पार छ। अहिले बालुवा झिक्ने पनि त्यो भिडभाड छ खोलामा। कहाँ हिँड्नुभयो बालुवा झिक्न? खोला होइन, पार छ। लामो हुन्छ। हेलो हेलो, गुड मर्निङ, नमस्कार सबैजनालाई। आज चाहिँ हामी पानी परेपछि 2-3 दिन पानी परेपछि चाहिँ हामी पुनः मर्निङ वाकमा आएका छौँ। मर्निङ वाक आउने क्रममा आज चाहिँ प्रतीक्षालय यो ढोरपाटन नगरपालिका 1 पर्ने यो चुरेलाबासदेखि माथिको चाहिँ प्रतीक्षालयतिर चाहिँ बाट चाहिँ हजुरहरूलाई चाहिँ भिडियो गराउनेछौँ। आजको मौसम चाहिँ लगभग ठिकै ठिकै छ। आज 2-3 दिन 48 घन्टा बर्सात पश्चात चाहिँ आज चाहिँ मौसम चाहिँ अलिक क्लियर चाहिँ छ, राम्रो छ। 2-3 दिनपछि आएको अलिकति चाहिँ थकाइ चाहिँ लाग्दो रहेछ। हामी ठ्याक्कै यो चाहिँ हजुरलाई चाहिँ यो भिडियो गराउँदाखेरि चाहिँ ठ्याक्कै हामी प्रतीक्षालयमा बसेर चाहिँ गराइरहेको छौँ। यहाँको प्रतीक्षालय यस्तो छ, घुम्दै डुल्दै गर्दाखेरि थकाइ मार्ने ठाउँ हो यो। यस्ता प्रतीक्षालयहरू चाहिँ धेरै ठाउँहरू छन्। मान्छेहरू चाहिँ धेरै घुम्दै डुल्दै गर्दाखेरि चाहिँ धेरै थाक्छन् भनेर चाहिँ ल हेर्नुहोस्, यहाँ छ, यहाँदेखि तल पनि चाहिँ प्रतीक्षालयहरू छन्।
एक ठाउँ राखेको छैन।
4-5 ठाउँ छ। ऊ तलको झन् टिन सिन उक्काएर रहेछन्। ल यहाँको पनि टिन उक्काएर चाहिँ अब के गर्ने, प्रतीक्षालय भनेर चाहिँ अब बजेट पार्छन्, योजना पार्छन्, राम्रो काम हो यो।
पटना पार।
तर चाहिँ यहाँको चाहिँ अब बदमासहरू भनौँ न, अब अलि त्यस्तै खालका मान्छेहरूले चाहिँ यसो टिन सिनहरू पनि झिकेर चाहिँ लान्छन्, पेप्सी सेप्सी खाने, हिँड्ने, टिन लाने गर्छन्। यस्तो छ, अब के गर्ने, यो चाहिँ राम्रो काम चाहिँ होइन है। अलि धेरै दिनपछि हिँडेको पुरै थकाइ लाग्दो रहेछ। ज्यान यस्तो अलि ज्यान सन्चो पनि छैन, यस्तै छ हजुर, के गर्ने। पुरै हिलो रहेछ। राम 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 बाटो, यो पानी पर्दाखेरि आउने बाटो होइन छ यो। यो पानी नपर्दाखेरि हिँड्नलाई फेरि यो ऊ छ क्या, एकान्त छ, स्वच्छ वातावरण। तल तल बाटोमा हिँड्यो अनि खाउला खाउलीको हिलो पानी जमेको त्यहीँ अनि गएर गाडी आउँछ, गाडीले चाहिँ उडाइदिन्छ मान्छेको ज्यानभरि। अनि फेरि घाम लागेको बेलामा फेरि पुरा धुलोहरू उडाएर सब नाकभरि पुरै नाक छोपेर हिँड्ने चाहिँ स्थिति चाहिँ आउँछ। ल हेर्नुहोस् त, ओहो पुरै हिलो यो आज बेकार भेट्यो बाटो मलाई, कस्तो हिलो रहेछ। जुत्ता त सब गाह्रो त। लिएर अब यो बर्खा जुत्ता रो भोलि भिडियो गऱ्यो भने फेरि मर्निङ वाक हिँड्नु पऱ्यो। जुत्ता त खतम पारेर यस्तो जोर जोर हिँड्न भएन। यो खाली ठाउँ हिँड्दाखेरि पुरै जुत्ता झारेर हिलो भएर लड्किएर खतम छ। बाँसा घारी
पटना पुग्थ्यौँ।
कहाँ पुगिन्थ्यो अहिले। अब मौसम यस्तो छ, अब घरमा पनि काम गर्नु पऱ्यो, गएर छिटो छिटो जाने भनेको यस्तोमा आएर अल्झ्यो भने फेरि। ए आज लाइन छैन घरमा, केन्द्रीय लाइन, अर्को लाइन बिग्रिरहेको छ, स्थानीय लाइन। अब त्यहाँ गएर कामसाम गर्नलाई बहुत गाह्रो छ। ल फर्काइरहेको छ जस्तो पछि पछि लाग्थ्यो हिजो अस्ति। ल म यहाँ छु है भनेर सङ्केत गर्छ कुकुरले पनि। दाउरा ला परेर चौपट छ, आफ्नो एरिया पुरै कभर गरेछ। मौसम सबै देखिन्छ, बादलहरू चाहिँ छन्, काला बादलहरू आकाशमा पनि। के हुन्छ
हाम्रो घर देखिन्न अरे।
हाम्रो घर उहाँ खुङ्गामा देखिन्छ।
के अरे
त्यो मामा लामा मामा घर हो, उतापट्टि डाँडाको कसोहरूको त्यही घरदेखि उता।
मैले त नदेखेको।
के जान्छ र?
बिहा होला कि
बिहा हो के हो? ए आज म माथि होइन, प्रकाशको बिहा छ भने यो प्रकाश मामाले के अरे ऊ घर जानु बाख्री अस्ति नाचेर जानु हुन्थ्यो।
उहाँ अरे
दुईवटा छोरी
उता के अरे वामीको अन्त वामी
वामीबाट यहाँ आउने होला नि क्या।
घरलीको बिहा हो त के।
नाम प्रकाश खत्री भनेर।